So hello everyone, it's me Amisha Sunar र मेरो तिजको सुरुवात चाहिँ किचनबाट नै हुन्छ, सदा चाहिँ किचनबाट नै हुन्छ हेर्नु गाइज। अनि म चाहिँ चट्ट लगाएर खानासाना बनाउने तयारीमा छु। चट्ट लगाएर खानासाना बनाएर पाकि पनि सकेको छ र म खानासाना चट्ट लगाएर, ओहो कस्तो मासु भनेर नझुकिनु होला, यो चाहिँ सादा शाकाहारी तरकारी हो, किनभने म मासु खाँदिनँ मङ्गलबारको दिन, ठ्याक्कै तिज पनि त्यही दिन पऱ्यो। एन्ड then टिकटकमा हेरि नै रहेको थिएँ अनि यसो मेहेन्दी लगाइदिउँ न त भनेर ट्राई नै गर्दैछु अनि लगाइ पनि हालेँ। अनि हाफ आवर्स जति राखेँ। अनि त्यसपछि टक्क लगाएर मेहेन्दी लगाएर अनि त्यसपछि मैले टिकटक नबनाउने त कुरै भएन, मैले टिकटक नबनाउने म रेडी भएर, ओहो यो त हुनै सक्दैन। अनि त्यसपछि टक्क लगाएर टिकटक पनि बनाएँ। एन्ड then अरू मान्छेहरूले भन्ने गर्छ नि गाइस, के भन्छ अरे, मेहेन्दी डार्क बस्यो भने फ्युचर सोलमेटले माया गरे हुन्छ भनेर। Is it, यो चाहिँ के साँच्चै हो र? I don't know, I can believe. मलाई चाहिँ लाग्छ कि हर्मोनले गर्दा हो। एन्ड then यो कुरा चाहिँ यस्तै नै थियो, मेरो गफ गफ बिचमा जोडी नै हालेँ। एन्ड then अब चाहिँ म टक्क लगाएर दिदीले कल गरिसक्नु भएको छ, बोलाएर म जाँदैछु। सधैँ कति सिरियस सिम्पल मेकअप गर्ने भनेर योपालि चाहिँ अलिकति बोल्ड तरिकाको मेकअप गरिदिएको छ बहिनीले। उहाँ मेकअप आर्टिस्ट हुनुहुन्छ। अनि मेरो गफलाई इन्ड गरेर उहाँको डान्स सुनमै त खतरा डान्स गर्छ हौ मेरो बहिनी त। नो नो गाइस, if तपाईँहरूलाई चाहिँ मेरो बहिनीको डान्सको भिडियो हेर्नु मन छ भने चाहिँ कमेन्ट गर्नु होला। टक्क लगाएर म मेरो बहिनीको डान्सको भिडियो चाहिँ तपाईँहरूका लागि त्यो पनि हालिदिने नै छु। अनि आजको दिन तिजको दिन मेरो चाहिँ मामा घरमा स्पेसल्ली भयो, स्पेसल्ली सेलिब्रेट नै भयो दामी तरिकाले। सदा चाहिँ हाम्रो दिदी बहिनी सबै मिलेर टक्क लाएर डान्स नै गर्दैछौँ। अनि मेरो डान्स पनि अब बिच बिचमा आउँदैछ हेर्नु। एन्ड then हामी पनि नाच्नुपर्छ बिच बिचमा भनेर जस्तै म पनि बिचमा आउँदै नै छु, अनि लास्टमा हेर्नु होला। एन्ड then घरमा यस्तो प्रो डान्सरहरू भइसकेपछि म खजुरा चाहिँ किन जानु हौ डान्स हेर्नलाई चाहिँ, डान्स नै घरमै बसेर हेर्ने हो। म घुम्न खजुरा जाने भनेको झ्याउ लाएर म जानै सकिनँ। अनि एन्ड then मेरो भिनाजु र म चाहिँ टक्क लगाएर डान्स नै गर्दैछौँ। एन्ड बिचमा आउनुभएको छ खम्बा जस्तै मेरो दिदी, जो चाहिँ डिस्टर्ब गर्नलाई चाहिँ एकदमै माहिर हुनुहुन्छ। यतिकै म डान्स सान्स गरिसकेपछि चाहिँ मैले चाहिँ यसो टिकटक बनाऊँ कि भनेर चाहिँ सोचि नै रहेको थिएँ। यो चाहिँ दिउँसोको भिडियो थियो है। डान्समा यसो टिकटक बनाउनु भनेको थिएँ, के गर्नु गाइस, भिडियो बनाउनु त वातावरण छैन, कसैले खिचिदिन्छ त्यस्तै हो कि आफैले चाहिँ खिच्छु भनेर खिच्दै नै थिएँ। अनि ठ्याक्क लगाएर मम्मी आएर ओहो म पनि नाच्छु भनेर उहाँलाई डिस्टर्ब हान्दै थिएँ, त्यही पनि म ट्राई गरेर हटाउने थिएँ छु। अनि then मेरो आजको तिज भ्लग पनि सक्यो। अनि ठ्याक्क लगाएर 12 बज्यो नि त, अब 12 बजी त चाउचाउ चटपटे मोमोसम्म जे खाए नि हुन्छ। अनि म चाहिँ करेन्ट।